नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज वैशाख 30 गते स्थानीय तहको निर्वाचन देशभरि कहाँ के भयो के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर पुनः उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। मतदानपछि केपी ओलीले भने देउवाले 9 गतेसम्म पनि निर्वाचन सारौँ भन्नुभएको थियो। सूर्य विजय हुन्छ, गठबन्धनले हार स्वीकार गरिसक्यो, रामबहादुर थापा। झापामा दुई मतदान अधिकृत कारबाहीमा। सप्तरीको डाक्नेश्वरीमा मतपेटिका तोडफोड। स्याङ्जामा मतदाता बोकेको गाडी दुर्घटना, 14 जनाको मृत्यु। विवाद र झडप भएका ठाउँमा थप सुरक्षाकर्मी पठाइँदै। धनकुटामा क्रियापुत्रीले गरे मतदान। झापामा मापसे गरेर मतदान केन्द्र छिरेका सहायक मतदान अधिकृत निष्कासित। बाँकेमा शान्तिपूर्ण मतदान। काठमाडौँ उपत्यकामा पनि मतदान शान्तिपूर्ण। माओवादी प्रवक्ता महराले गरे मतदान। र मुस्ताङमा 50, म्याग्दीमा 40% मत खस्यो। अब सुन्नुहोस् पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको परिणाम 5 दलको भन्दा धेरै एमालेको पक्षमा आउने दावी गरेका छन्। परिणाम नेकपा एमालेको पक्षमा आउँछ, प्रतिशतको हिसाबले राम्रो, 5 दलको भन्दा धेरै बढी एमाले एक्लैले जित्छ। आज शुक्रबार मतदानपछि ओलीले प्रतिक्रिया दिए। उनले एमालेको पक्षमा अपेक्षित परिणाम आउने भन्दै त्यस्तो परिणाम देखेर केही अवाञ्छित क्रियाकलाप भएको बताए। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले वैशाख 9 गतेसम्म पनि प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय निर्वाचन वैशाख 30बाट पर सारौं भनेर आफूलाई प्रस्ताव गरेको तर आफूले नमानेको बताए। शेरबहादुरजीले वैशाख 9 गतेसम्म पनि मलाई 30 गतेको निर्वाचन पर सारौं भनेर भन्नुभएको तर मैले त्यसको विरोध गरे। ओलीले भने उहाँहरूको नियत पहिला पनि देखेका हौं, गठबन्धनका नेताहरूले चैतमा सारौं भनेर भनिरहेको हामीले सुनेको हो। ओलीले भक्तपुरको सूर्यविनायक नगरपालिकाको बालकोट स्थित क मतदान केन्द्रबाट मतदान गरेका हुन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले स्थानीय तहको निर्वाचनमा सूर्यको विजय हुने बताएका छन्। भरतपुर 10 नारायणी मावि केन्द्रबाट मतदान गरेपछि पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै थापाले यो निर्वाचनमा सूर्यको विजय निश्चित भएको दावी गरे। उनले भने गठबन्धनले हार स्वीकार गरिसकेको अवस्था छ। प्रचण्डले आज शुक्रबार जित र हार जे भए पनि स्वीकार्नुपर्छ भन्नुभयो। त्यो कुराले पनि सूर्य चिन्हको जित भइसक्यो। उनले स्थानीय तह निर्वाचनले लोकतन्त्र सुदृढ गराउने र देशको विकासमा गति दिने पनि बताएका छन्। झापामा दुईजना मतदान अधिकृत कारबाहीमा परेका छन्। कमल गाउँपालिका 6 मा खटिएका मतदान अधिकृत शैलेन्द्र कर्ण कारबाहीमा परेका हुन्। उनलाई जिल्ला निर्वाचन कार्यालयले कारबाही स्वरूप फिर्ता बोलाएको छ। कमल 6 स्थित पाणिनी माविको मतदान केन्द्र गमा खटिएका कर्णले हिजो बिहिबार एकजना उम्मेद्वारलाई 88वटा मतदाता परिचय पत्र उपलब्ध गराएका थिए। सम्बन्धित व्यक्तिले लिन आउनुपर्ने मतदाता परिचय पत्र कर्णले उम्मेद्वारलाई नै वितरण गर्न भन्दै उपलब्ध गराएपछि उनलाई कारबाही स्वरूप फिर्ता बोलाइएको प्रमुख निर्वाचन अधिकृत तुलसी नेपालले जानकारी दिएका छन्। सप्तरीको डाक्नेश्वरी नगरपालिकामा मतपेटिका तोडफोड भएको छ। हरिरावा मतदान केन्द्रमा मतपेटिका तोडफोड भएपछि मतदान रोकिएको छ। एक वृद्धले आफूले भनेको भन्दा फरक चिन्हमा कर्मचारीले छाप लगाइदिएको आरोप लगाएपछि विवाद भएको थियो। विवादपछि तोडफोडमा परिणत भएको थियो। मतपेटिका नै तोडफोड भएपछि मतदान रोकिएको सप्तरीका मुख्य निर्वाचन अधिकृत चन्द्रमणि ग्यावालीले बताएका छन्। मतदाता बोकेको गाडी दुर्घटना हुँदा स्याङ्जाको वालिङमा 14 जनाको मृत्यु भएको छ। मृत्यु भएका 10 जनाको शनाखत भएको प्रमुख जिल्ला अधिकारी राजु पौडेलले अन्नपूर्णलाई जानकारी दिए। उनका अनुसार अहिले उद्धार कार्य भइरहेको छ। दुर्घटनामा घाइते भएकाहरूलाई पोखरा पठाइएको छ। देशका धेरै ठाउँमा शान्तिपूर्ण मतदान भइरहे पनि केही ठाउँमा विवाद र झडपका घटना भएका छन्। विवाद र झडप भएका ठाउँमा थप सुरक्षाकर्मी पठाउने काम भइरहेको केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विष्णु कुमार केसीले जानकारी दिनुभयो। उहाँका अनुसार गाडीबाट छिट्टै पुग्न नसकिने ठाउँमा हेलिकप्टर मार्फत सुरक्षाकर्मी पठाउने काम भइरहेको छ। पालिका चुनावलाई व्यवस्थित र शान्तिपूर्ण बनाउने प्रयास भइरहे पनि केही ठाउँमा भइरहेका झडप र विवादले वातावरण बिथलेको छ। चुनावको सुरक्षाका लागि सेना, सशस्त्र नेपाल प्रहरी र म्यादी गरी 2.5 लाख भन्दा धेरै सुरक्षाकर्मी परिचालित रहेका छन्।
धनकुटा नगरपालिका वडा नम्बर 3 मा क्रियापुत्रीले मतदान गरेका छन्। धनकुटा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्षका उम्मेद्वार समेत रहेका विकास घिमिरे सहितले भाषा मावि मतदान स्थलमा पुगेर मतदान गरेका हुन्। घिमिरेका बुवा हर्क घिमिरेको काजक्रियामा रहेका वडा अध्यक्षका उम्मेद्वार उनका दाजु विजय घिमिरे लगायत 5 जनाले स्थानीय तहको जनप्रतिनिधि चुन्न मतदान गरेका हुन्। धनकुटा नगरपालिका वडा नम्बर 3 का निवर्तमान वडा अध्यक्ष रहेका घिमिरे हाल सत्ता गठबन्धनबाट फेरि वडा अध्यक्षका उम्मेद्वार बनेका छन्। झापामा मापसे मादक पदार्थ सेवन गरेर मतदान केन्द्रमा छिरेका एकजना सहायक मतदान अधिकृतलाई निष्कासन गरिएको छ। झापा गाउँपालिका 6 सरडामती स्थित जनता माध्यमिक विद्यालय मतदान केन्द्र गमा सहायक मतदान अधिकृत सुरेन्द्र बस्नेतले मापसे गरेको पाइएको हो। मतदान प्रक्रिया सुरु भएको निकै बेरपछि उनले मापसे गरेर आएको खुलेको थियो। बस्नेतले मतदान केन्द्रमा छिरेर काम पनि गरेका थिए। सहायक मतदान अधिकृतले मापसे गरेको गुनासो मतदाताले गरेपछि निष्कासन गरिदिएको मतदान अधिकृत युवराज नेपालले जानकारी दिए। उनका अनुसार मतदानको प्रक्रिया भने सहायक मतदान अधिकृत बिना नै जारी राखिएको थियो। मतदानका क्रममा मतदाताले गुनासो गरेपछि सहायक मतदान अधिकृतलाई निष्कासन गरिएको छ। नेपालले भने अर्को व्यक्तिलाई सहायक मतदान अधिकृत तोक्न सक्ने अवस्था नभएपछि भएका कर्मचारीबाटै मतदान प्रक्रियालाई भने जारी राखिएको थियो। बाँकेमा बिहानैदेखि शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। जिल्लाका सबै पालिका र केन्द्रहरूमा बिना अवरोध मतदान भइरहेको मुख्य निर्वाचन अधिकृत खडानन्द अधिकारीले जानकारी दिए। जिल्लाका 8 पालिकामा सबै मतदान केन्द्रमा मतदान भइरहेको छ। हालसम्म कुनै पनि मतदान स्थलमा कुनै प्रकारको समस्या आएको जानकारीमा आएको छैन। मुख्य अधिकृत अधिकारीले भने सबै स्थानमा शान्तिपूर्ण मतदान भइरहेको छ। स्थानीय तहको निर्वाचन अन्तर्गत देशभर मतदान भइरहेको छ। विभिन्न जिल्लामा विवादका कारण मतदान स्थगित हुने अवस्था सिर्जना भए पनि काठमाडौँ उपत्यकामा भने शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। काठमाडौँका 320, ललितपुरका 288 र भक्तपुरका 219 मतदान स्थलमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको निर्वाचन आयोगले जनाएको छ। काठमाडौँका जिल्ला निर्वाचन अधिकारी ठाकुर भट्टराईले मध्याह्न 12 बजेसम्म औसतमा 35% मतदान भएको जानकारी दिएका थिए। भक्तपुरमा भने 50% मतदान भइसकेको थियो। उपत्यकामा बिहान 7 बजेदेखि नै मतदान सुरु भएको थियो। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले बिहानै मतदान गरेका छन्। रोल्पा नगरपालिका 1 स्थित दामरुकको तारा माध्यमिक विद्यालयबाट मतदान गरेका हुन्। महराको दाङ क्षेत्र नम्बर 2 भए पनि उनको मतदाता नामावली रोल्पा नगरपालिकामै छ। उनले 2 हप्ता अघि मात्रै काठमाडौँ छोडेका थिए। दाङ र रोल्पाका चुनावी सभालाई सम्बोधन गर्न काठमाडौँ छोडेका थिए। महराले शनिबार मात्रै काठमाडौँ फर्किने तयारी गरेका छन्। म्याग्दीमा एकजना तेस्रो लिङ्गी सहित 85,375 मतदाता मध्ये दिउँसो 12 बजेर 30 मिनेट जाँदासम्म 32,216 39.6% मत खसेको मुख्य निर्वाचन कार्यालयले जनाएको छ। म्याग्दीमा 74 मतदान स्थलका 114 मतदान केन्द्रमा छिटफुट बाहेक मतदान शान्तिपूर्ण चलिरहेको छ। बिहान 11 बजेतिर बेनी नगरपालिका 6 थाकन पोखरी मतदान केन्द्रमा माओवादी केन्द्रका कार्यकर्ताले एमालेका वडा अध्यक्ष उम्मेद्वार कृष्णसिंह बानियालाई पछाडिबाट प्रहार गरेपछि केही बेर तनावपूर्ण भए पनि पछि अवस्था सामान्य भएको जनाइएको छ। त्यसैगरी हिमालको मुस्ताङमा पनि दिउँसो 12 बजेर 30 मिनेट जाँदासम्म 50% भन्दा बढी मत खसेको मुख्य निर्वाचन अधिकृत रुमानाथ ग्यावालीले बताएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।